हेलो गाइस, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। टक्क मौसम चाहिँ दामी छ, घाम लागिरहेछ। म चाहिँ यता काममा छु, रातभरि काम गरेर आएको, आँखा हेर। फेरि अब यहाँ काम 12-1 बजीसम्म गरिन्छ। ल गाइस, अब एकछिनमा टक्क भेटौँला। नाइट काम गरेर पनि, बेड मेकिङ गरेर पनि सक्यो, अब रुम जानु पऱ्यो। तर गाह्रो हुने रहेछ यार, आँखा पुरा आँसु देखिरहेछ आँखाबाट। फर्स्ट एक्सपिरियन्स। ओ, आज बिदा होइन? अनि के गर्ने त आजको प्लान?
केही नगर्ने।
केही त गर्ने होला।
नगर्ने।
कसै नगर। गाइस, अब हामी पनि जान लाग्यो। यहाँ एउटा रुन्छ केटा छ, रुनु मात्रै खोज्छ। बल्ल बल्ल सकेको यार काम नि चाहिँ। अब हामी चाहिँ जाने हो। आज फर्स्ट टाइम होला छिटो सक्यो यार, 11 बजी नै सक्यो काम। ल गाइस, सी you soon. आज चाहिँ पुरा घाम लागिरहेको छ है, बबाल छ है। आज घुम्न जाने दिन छ, तर गएर सुत्नुपर्छ, फेरि भरे नि रातभरि काम गर्नुपर्छ यार, त्यही भएर हो। नत्र अनि घुम्न जाने मौसम चाहिँ बबाल छ है। ल गाइस, सी you soon. एकछिनमा दामी म भ्यू देखाउँछु ल। म चाहिँ रुम आइसकेँ, रुम आएर यता पार्क आएको एकछिन घाम ताप्दिउँ भनेर। हत, पानी पनि हातमा छ, पानी खाँदै एकछिन घाम ताप्दिउँ आधी घन्टा जति, त्यसपछि अनि सुत्नुपर्छ, फेरि भरे काम छ। त्यो यार, जापानको लाइफ 2 वर्ष बित्न लाग्यो, अझै छ, कति छ थाहा छैन। हेरौँ भाग्यले कहाँसम्म पुऱ्याउँछ यार। सोच्दा नि कहिले दिक्क लाग्छ हौ यार सायद, तर हरेस चाहिँ खानु हुँदैन होइन। हरेस खायो भने त फेरि सकिहाल्छ नि त होइन। पानी चाहिँ बहुत खानुपर्छ, पानी खाएन भने चाहिँ फेरि गाह्रो हुन्छ। अनि नाइट काम गर्दाखेरि चक्लेटकै बेस्ट। चक्लेटले यस्तो तागत दिँदो रहेछ कि बबाल के। मलाई पनि थाहा थिएन चक्लेटले त्यस्तो तागत दिन्छ भनेर, दाइले भन्थ्यो, हो रहेछ यार, चक्लेट गुलियोले बबाल दिँदो रहेछ कि। ल गाइस, आजलाई यति नै। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त गाइस, सी you soon.